एभ्रिवान, नमस्कार, टासी सेवा, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। It's me Dikki Sherpa. म सधैँको जस्तै डेली भ्लग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म पसल आइसकेको छु साथीहरू। अनि पसल आएर सबै सामानहरू पहिला मिलाएँ क्या। म गर्मीले यस्तो गाह्रो भएर आइपुगेँ सामान बोकेर आउँदाखेरि त पहिला सबै सामानहरू मिलाइसकेर मात्रै स्टार्ट गर्नु पऱ्यो भनेर सामानहरू मिलाइसकेँ। पहिला मैले यहाँ झुन्डाइसकेको छु कल्चरल ड्रेसहरू चाहिँ। अन्त यता छ मेरो पसल, यहाँनिर थोरै सामानहरू राखेको छु। अनि शीतल गरम गरम भएर शीतल ठाउँमा एकछिन रेस्ट गर्दैछु। पानीटारको मौसम चाहिँ लास्टै गर्मी छ क्या साथीहरू। हुनु त अब पानीटार कतिखेर मौसम चेन्ज हुन्छ पर थाहै हुँदैन क्या। यहाँ तल हेर्नुहोस् त, कुहिरोहरू आउँदैछ होइन। फेरि यहाँनिर म भएकोमा घाम लागिरहेछ, यस्तो गर्मी भइरहेछ होइन। बाफ्रे, यही मौसम कतिखेर चेन्ज हुन्छ भन्ने पत्तै हुँदैन क्या। यहाँनिर चाहिँ एकैछिनमा मौसम चेन्ज पनि भइहाल्छ, अहिलेछिनबाट फेरि पानी पर्ला जस्तो पनि भइहाल्छ। उफ, लास्ट थाक्यो गरम भएर। अन्त यहाँ बसिरहेको छु। अब म पानीपुरीको लागि सामानहरू रेडी गर्छु। पानीपुरीको सामानहरू चटपटेको त अहिले आएर अर्डर गर्नुभएपछि मात्रै रेडी गर्छु। अहिलेको लागि पानीपुरी चाहिँ किमाहरू रेडी गरिराख्नुपर्छ नि त। अब उठेर गर्छु। पानीहरू पिएँ, बसिरहेको छु। मान्छेहरू आउँदै हुनुहुन्छ अलिअलि। शनिबार जतिको चाहिँ आउनु हुँदैन, अरू बेला चाहिँ त्यति साह्रो गाह्रो हुँदैन। र पनि हिजो त थुप्रै हुनुहुन्थ्यो मान्छेहरू। अन्त घुम्नुमा आउनुहुने पर्यटकहरू आइराख्नु भएको छ। हाम्रो पानीटारमा चाहिँ पर्यटकको सङ्ख्या बढ्दो रूपमा बढिराखेको छ। त्यसको लागि मैले पर्यटकको सङ्ख्या बढाउनका लागि ड्रेसहरू पनि यहाँनिर थपिराखेको छु। अब मगर ड्रेसहरू आइसकेको छ। ड्यान ट्यान हेर्नुहोस् त बच्चाहरूको। तपाईँहरू पनि बच्चाहरूलाई यस्तो, तपाईँहरूको बच्चाहरूलाई यस्तो क्युट क्युट ड्रेस लगाएर फोटोसुट गर्नु चाहनुहुन्छ भने चाहिँ पानीटार आउनु नभुल्नु होला। मगरकोहरू आइसकेको छ। अब राईको र फेरि मगरको ठुलोको मैले लेहेङ्गाहरू चाहिँ ल्याइसकेको छु, अरू चाहिँ अर्डरमा छ हो। मगरको यहाँनिर लेहेङ्गा र तपाईँहरूलाई अलिक क्यामेरामा मजाले देखिएन, यहाँनिर छ लेहेङ्गा र यो चाहिँ आइसकेको अलग चाहिँ, अरू चाहिँ आउनु बाँकी छ है, आउँदैछ। अब यति ड्रेस चाहिँ मैले ल्याइसकेको छु। अब फेरि राईको ड्रेस, राईको लेहेङ्गा र माथिको चोलोहरू आउँदैछ। अनि ढाकाको सल आउँदैछ, त्यो पनि रेडी हुँदैछ। लगभग शनिबार चाहिँ म राईको पनि ल्याइसक्ने छु। अनि भोलि चाहिँ हाम्रो मगरको ठुलोको लागि रेडी भइसक्ने सक्नेछ। अहिले चाहिँ मैले सोको लागि मात्रै मुनिको मात्रै छ होइन। अन्त बच्चाहरूलाई क्युट क्युट लगाइदिनु चाहनुहुन्छ भने यहाँनिर छ, आएर बेबी गर्ल बेबी बोयलाई लिएर लगाइदिनु होला। तपाईँहरूको लागि भनेर मैले रेडी गरिसकेको छु गाइज। अब बाँकी कुरा एकछिनबाट देखाउँछु है। Bye bye. स्टार्टिङमै सबै कुरा एकैचोटि म्यानेज गर्न त सकिँदैन होइन, थोरै थोरै गरेर कम्ती कम्ती गरेर हामीले सामानहरू एड गर्दै जाने हो। त्यसैले गर्दाखेरि मैले चाहिँ थोरै थोरै सबै खालको सामानहरू राख्दै जाउँ, जुन यहाँनिर घुम्न आउनेलाई आवश्यक पर्छ भनेर। कतिपय चाहिँ बच्चाहरू ड्रेसहरू लाउनु मान्नु हुँदैन, अनि त्यस पछाडि प्रायःले चाहिँ आउँदाखेरि के भन्नु फ्यामिली फोटोसुटहरू गर्न चाहनुहुन्छ क्या। अनि उहाँहरूको लागि भनेर चाहिँ ड्रेसहरू पनि ल्याउँदा ल्याएको छ, तर बच्चाहरूले लाउनु मानिदिनु हुँदैन। अनि बच्चाहरूलाई लाउनुको लागि मनाउनुको लागि भनेर मैले सानो सानो खेलाउनाहरू यहाँ डलहरू देख्न सक्नुहुन्छ, डलहरू पनि ल्याइसकेको छु। त्यो खेलाउनेहरू पनि छ मेरोमा चाहिँ, आउनु होला। यदि बच्चाहरू लगाउनु मान्दैन भनेर टेन्सनमा हुनुहुन्छ भने चाहिँ फिकर नट, त्यसको लागि पनि मैले उपाय अप्नाइसकेको छु ल। यो चाहिँ कस्टमरहरूकै रिक्वेस्टमा राखेको मैले चटपटे पानीपुरी सहित अनि अन्य अन्य सामानहरू पनि एड गर्दैछु। तर मेरो टेबल सानो भइरहेछ होइन, अनि यसलाई पनि बढाउनु पर्ने छ। अब बिस्तारै बिस्तारै गर्दै जाउँ, केसम्म गर्न सकिन्छ होइन। ल।
हेलो।
हेलो।
टासिदेले।
कासदिले।
कुन ठाउँबाट आउनुभयो?
इलामबाट हो।
कस्तो लाग्यो ड्रेस लगाएर?
राम्रो लाग्यो, तपाईँहरू पनि आउनु होला। अनि यसरी घुमेर पानी टरमा ड्रेस लाएर फोटो म जस्तो राम्री भएर खिच्नु होला।
हस्, thank you so much for visiting.